नमस्ते, म सुशील विवश। यतिखेर म जाजरकोटमा छु। यतिखेर जाजरकोटको प्रदेश सभा र प्रतिनिधि सभाको मत परिणाम आइसकेपछि यहाँ बाम गठबन्धनको विजय र्याली सुरुवात भएको छ। यतिखेर ठाँटी बजारदेखि गैरीखाली हुँदै जीविस हल भएर यतिखेर यो सभा फेरि पनि ठाँटीतर्फ गइरहेको छ। जाजरकोट जिल्लामा दुईवटा क्षेत्र र प्रतिनिधि सभामा तिनटै ठाउँमा चाहिँ बाम गठबन्धनले स्थान ओगटेको छ। तिनटै ठाउँमा बाम गठबन्धन विजयी भएको छ यतिखेर। त्यसैले बाम गठबन्धनका सम्पूर्ण कार्यकर्ताहरू यतिखेर यो विजय र्यालीमा सम्पन्न भएका छन्। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ, प्रतिनिधि सभाका सदस्य उम्मेद्वार हुनुहुन्छ केन्द्र माओवादीबाट शक्ति बहादुर बस्नेत र यसै गरी गणेश प्रसाद सिंह माओवादीबाट हुनुहुन्छ र यसै गरी एमालेबाट करवीर साई हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो तस्बिर। अहिले विजय र्याली सुरुवात भइरहेको छ। एकदमै माहौल तातिरहेको छ। यहाँको जाजरकोटको अवस्थामा हेर्ने हो भने यतिखेर देशमा काङ्ग्रेसको एकदमै कम सिट आइरहेको छ। यतिखेर बाम गठबन्धनले एकदमै अगाडि बढिरहेको छ। यो अहिलेको जुन प्रदेश र सङ्घको चुनावमा सङ्घबाट र प्रदेशबाट दुइटै तहबाट जाजरकोटबाट बामले सफलता हात पारेको छ। यतिखेर बामको भन्यो भने बामको त एकदमै खुसीको दिन हो जस्तो पनि लाग्छ। यतिखेर सबैको मनमा, सबैको मस्तिष्कमा, सबैका नजरहरूमा, सबैका यी मुहारहरूमा यतिखेर चमक देख्छु म।
यतिखेर जाजरकोटमा बाम गठबन्धनको विजय रहेको छ र यतिखेर बाम गठबन्धनको विजय र्याली सुरुवात भइरहेको छ यतिखेर।
त्यसैले गर्दाखेरि पनि यो तपाईँलाई यो दृश्य देखाइरहेको छु मैले। यतिखेर जाजरकोटको सन्दर्भको यो घटना हो।
र तपाईँ देख्न सक्नुहुन्छ यो जाजरकोटको ठाँटीबाट परिक्रमा भएर विजय र्याली अहिले पिपल डाँडाको दरबार मार्गमा सीमित रहेको छ र यो विजय र्याली अहिले एकदम चर्काचर्की रूपमा अगाडि बढिरहेको छ।
यो घटना तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। बाँकी हेर्नुहोस् यो दृश्य आफै बोल्छ।
एकदम बाम गठबन्धनमा केन्द्र माओवादी र नेकपा एमालेका संयुक्त रूपमा रहेको बाम गठबन्धनले यतिखेर जाजरकोटमा तिनटै सिटमा विजय हासिल गरेको छ र यो विजय हासिलको सुरुवातसँगै पनि अहिले विजय र्याली सुरुवात भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
सकियो।
कराउने सीता काची।